नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ समाजसेवी नन्दराज राई सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आज यहाँ श्रमदान गर्न आउनुभएको छ?
ए हजुर, यहाँ यो श्रम अभियन्ताका मुख्य मतलब प्रमुख हाम्रो कोअर्डिनेटर जगराज राईज्यूले हिजो मेरो पर्सनल तपाईँकोमा इन्भाइटेसन पठाउनु भएको थियो र मैले बडा खुसी लाग्यो। उहाँहरूको यो आज श्रावणको 2 गते यो चाँगु नारायणको पवित्र मन्दिरमा विशेष गरेर तपाईँको श्रमदान गर्ने, सफा सुग्घर गर्ने, प्लान्टेसनहरू रोप्ने भन्ने कुराहरू बुझेको हुँदा म पनि त्यही सम्बन्धित पर्यावरण सम्बन्धी समाजसेवाको काम गरिरहने हुँदाखेरि यो मलाई यहाँ आउनु असाध्यै उपयुक्त राम्रो ठाउँ लाग्यो र म मेरो एउटा सानो टिमसँगै म 10-12 जनाको टिमसँग म आएको छु र म चाहिँ विशेष प्लान्टेसन सम्बन्धी हाम्रो हिमालयन ग्रिन फाउन्डेसन भन्ने एउटा कम्पनी छ, संस्था छ। त्यसबाट नेपाल अधिराज्यभरि नेपालबाट लुप्त भइसकेको स्पेसिसहरूलाई र हाम्रा रैथाने जातका बिरुवाहरूलाई चाहिँ जगेर्ना गर्ने र त्यसलाई चाहिँ तपाईँको धेरै मात्रामा धेरै रोप्ने र इरोजन कन्ट्रोल गर्ने, डेफोरेस्टेसनलाई तपाईँको चाहिँ अलिकति राम्रो डेन्स फरेस्ट बनाउने आदि अभियानहरू पनि म जुटेको छु। र विशेष यो संस्कृति पार्टीले जुन अभियान सुरु गरेको छ, यो लेबर डोनेसनको श्रमदानको जुन अभियान सुरु गरेको छ, वास्तवमा यो श्रमदानको अभियान चाहिँ आजको यो देशको परिस्थितिलाई हेर्दा र यो अवस्थामा आइपुगेको हेर्दाखेरि र देश सङ्कटको घडीमा गुज्रिरहेको अवस्था र अर्कोतिर देश त अब करिब तपाईँको फेलर स्टेटको रूपमा गइसकेको अवस्था हामीले अवलम्बन गरिरहेको अवस्थामा यो श्रमदानले चाहिँ स्वैच्छिक श्रमदान, विशेष गरिकन स्वैच्छिक श्रमदान, यसले चाहिँ कसैले कम्पलसरी नगराइकन आफ्नो स्वविवेक र स्वेच्छाले जसले राष्ट्रको निम्ति देशमा आवश्यक परेका पूर्वाधारहरू पुरा गर्नका निम्ति, जस्तै हाम्रो तपाईँको चाहिँ नि फिजिकल पूर्वाधारमा पर्छ सडकको निर्माण, तपाईँको रेलवे लाइनको निर्माणदेखि लिएर सम्पूर्ण चिजको विस्तार गर्नको निम्ति त्यहाँनिर लेबर चाहिन्छ। हामीसँग यथेष्ट फाइनेन्स पनि छैन देशमा, अहिले पैसा छैन। पैसा भएको पनि संस्थागत भ्रष्टाचारले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन, जसको परिणति हामीले भोगिरहेको छौँ अहिले, त्यसैको परिणति हामीले भोगिरहेको छौँ। त्यसले गर्दाखेरि यो श्रमदानले चाहिँ पैसा नभएको ठाउँमा स्थानीय सरकारदेखि लिएर सङ्घ आदि हाम्रो राष्ट्रिय ठुल्ठुला योजनाहरूलाई पनि इन्फ्रास्ट्रक्चरलाई तपाईँको लेबर डोनेसन गर्यो भनेदेखि त्यसले धेरैभन्दा चाँडो उठाउने तपाईँको काम मद्दत गर्छ यसले। र अर्को जस्तो युटिलिटीमा जस्तो तपाईँको खानेपानी सप्लाई भयो, बिजुलीहरूको सप्लाई भयो, सेभरेज जस्तो ड्रेनको सप्लाई भयो, यी बागमती विष्णुमतीदेखि लिएर अत्यन्तै पोल्युटेड हाम्रो तपाईँको नदीहरू छन्, नदी नालाहरू छन्। यस्तो राम्रो हाम्रो विश्व सम्पदामा सूचीकृत भएको ठाउँ अहिले परेवाको टट्टी मात्रै छ यहाँनिर भनेदेखि हाम्रो पशुपतिको हालत त्यस्तै छ। त त्यसले गर्दाखेरि यो ठाउँहरूलाई क्लिन गर्नुको निम्ति र पल्युसनबाट मुक्त हुनुको निम्ति, कार्बनबाट टाढा राख्नुको निम्ति पनि हामीले जुन यो श्रमदान गऱ्यौँ भने जुन आह्वान गरेको छ यो श्रमदान अभियन्ताहरूले, जुन तपाईँको हर्क साङपाङजीको लिडरसिपमा यो श्रमदान अभियान चलिरहेको छ र उहाँका जो श्रमदान अभियन्ताहरूले यसरी काम गरेको देख्दा म आफै बुढोलाई पनि असाध्यै काम गर्न, उहाँहरूसँग सहकार्य गरेर काम गर्न म एक्साइटेड भएँ। र मैले आज यहाँ यो चाँगु नारायणको यहाँलाई म अलिकति इतिहास पनि सुनाउँ। यो किराँत सभ्यतामा किराँत कालमा कमसेकम पनि किराँतीहरूले यो काठमाडौँको अधिराज्यभित्र खाल्डोभित्र कमसेकम पनि 1500 वर्ष, त्योभन्दा देशै अझै देश बेसी नै भनिएको छ। त्यति लामो समयसम्म किराँतीहरूले यहाँ राज्य गर्दाखेरि यो चाँगु नारायणलाई चाहिँ त्यति बेला डोलागिरी भनिन्थ्यो। किराँत कालमा यसलाई डोलागिरी भनिन्थ्यो र यहाँ चाहिँ कोटहरू थियो, ठुलो तपाईँको चाँपको रुखहरू, यहाँ ठुलो घना बस्ती जङ्गल थियो अरे। त्यति बेला चाँपको एउटा सबैभन्दा ठुलो रुखमा चाहिँ किराँतीहरूले प्रकृतिको पूजक किराँतीहरूले पूजा गर्थे र यहाँनिर उहाँहरूको तपाईँको चाहिँ नृत्य गर्ने ठाउँ, पूजा गर्ने ठाउँ आदि पुर्खाहरूलाई सम्झने स्मरण गर्ने ठाउँको रूपमा यो प्रचलित प्रख्यात थियो। र यसैले जब किराँतीहरूलाई लिच्छवीहरूले तपाईँको चाहिँ परास्त गरिसकेपछि लिच्छवी राजाहरूले चाहिँ नि यो ठाउँ असाध्यै सामरिक हिसाबले पनि यो तलमाथि हेर्न सकिने, पूर्वतिर आएका पश्चिमतिर आएका दुश्मनहरूले नै हेर्न सकिने राम्रो किराँतीहरूको यो कोटलाई देखेर उहाँहरूले फेरि राम्रोसितले यहाँ मन्दिर बनाउने रे उहाँहरूको पनि कोटहरूको विस्तार गरेको कथा पनि छ। त्यसैले गर्दाखेरि असाध्यै विश्व सम्पदा सूचीमा परेको हाम्रो देशको राष्ट्रिय गौरवको रूपमा स्थापित यो पुराना राजाहरूले बनाएका तपाईँको चाहिँ यो असाध्यै राम्रो प्रसिद्ध मन्दिर विष्णु भगवान विष्णुको चाँगु नारायण भन्ने तपाईँको चाहिँ विष्णुको यहाँ मूर्ति स्थापना मन्दिर स्थापना भएको छ। यो हाम्रो राष्ट्रिय सम्पदालाई, यो हेरिटेजलाई जोगाउनु सम्पूर्ण नेपालीहरूको नै कर्तव्य हुन आउँछ। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टी र हर्कजीको यो त्यो अभियान जुन छ अहिले राष्ट्रव्यापी अभियान उहाँले सुरु गर्नुभएको छ, यो अभियान असाध्यै राम्रो छ, असाध्यै राम्रो मलाई पनि लागेको छ। र आज जति सफा भएको छ यहाँनिर यतिले मात्र पुग्दैन, अझै यहाँ तपाईँको अझै केही दिन लाग्छ। यहाँ तातो पानी ल्याएर तपाईँको चाहिँ साबुन ल्याएर यहाँको 50 देखि 100 वर्षसम्म खिया खोइ परेको फोहोरहरूलाई फाल्यो भनेदेखि प्रशस्त पर्यटकहरू पनि बढ्ने र हाम्रो राष्ट्रिय गौरवको पनि संरक्षण हुने नेपाली जनताहरूले यसरी बुझ्दा राम्रो होला। र मैले यहाँ आज राम्रो हेर्दाखेरि वरिपरि मन्दिरको परिसरमा वृक्षारोपण गर्ने ठाउँहरू पनि रहेछ, पर्यावरणको लागि पनि राम्रो हुने। र मैले यहाँको तपाईँको चाहिँ नि संरक्षण समितिका अध्यक्षको श्रीमतीसँग मैले कुरा गरेको छु। अब हाम्रो समाजले केही समयपछि केही रुखहरू लिएर मन्दिरको परिसरमा राम्रा फुलहरू रोप्ने, आयामूलक रुखहरू रोप्ने भन्ने हाम्रो योजना बनिरहेको छ। र अहिलेको अवस्थामा देशलाई असाध्यै आवश्यकता र यो विकट परिस्थितिबाट देशलाई उठाउनुको निम्ति, उचाल्नुको निम्ति यो श्रमदानको अभियान असाध्यै राम्रो अभियान भएको मैले महसुस गरेको हुँदा म यहाँ आज आएँ।
ओके, तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध पनि हुनुहुन्छ?
श्रम संस्कृति पार्टी म मेम्बरसिप म छैन, म आबद्ध छैन।
किन ढिलो गर्नुभएको त?
हजुर, तर उहाँले यो श्रम अभियान जुन श्रम संस्कृति पार्टीले अहिलेको तपाईँको चाहिँ नि जुन राष्ट्रको मूल मुद्दाहरूलाई, आवश्यकताहरूलाई, ट्रान्सपरेन्सीको कुरा, तपाईँको चाहिँ नि संस्थागत भ्रष्टाचारलाई निर्मूल गरेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने जुन मूल मुद्दा छ, कुनै पनि पार्टीहरूले यस्तो खालको एजेन्डाहरू बोकेर आएको थिएन। र यसको मुख्य व्यक्ति हर्क साङबाङजीले जुन धरानलाई खानेपानीबाट मुक्त गर्छु भन्ने कमिटमेन्टको साथ उहाँले मेयरमा जितेको लगत्तै 2-3 महिनाभित्र तपाईँको चाहिँ कोकाको पानी सर्दु खर्दुको खोला लिएर धरानमा खुवाउनु भएको ज्वलन्त उदाहरण। त्यो ठुलै अभियान हो, त्यो मामुली अभियान थिएन, त्यो एउटा तपाईँको उहाँको ठुलो डेमोन्स्ट्रेसन हो, राष्ट्रको निम्ति नै डेमोन्स्ट्रेसन हो। त्यो क्रिएटिभ कामलाई पनि मैले निहालिरहेको हुँदा र उहाँको त्यो यो काम श्रम अभियानको कामलाई पनि मैले इकोनोमिकल्ली सबै क्षेत्रबाट हामीले हेर्दा ठम्याउँदाखेरि this is the right agenda to develop country, our कन्ट्रीलाई यो मुक्त यो राम्रो छ र गर्दाखेरि त्यसरी म एफिलिएटेड भएँ। र त्यसले गर्दाखेरि अरू पनि पार्टीका साथीहरूले, अरू पनि सङ्घ संस्थाहरूले यस्तो खालको काम गर्नुपर्छ, यस्तो खालको मन्दिर सफा गर्ने, पल्युसनलाई तपाईँको सफा गर्ने, तपाईँको ठुल्ठुला के अरे पुलहरूको निर्माण गर्ने काम गरेको खण्डमा हामी, मेरो संस्था, हामी त्यहाँ पनि काम गर्न पुग्छौँ।
अघि यहाँले पारदर्शिताको कुरा गर्नुभयो नि, पारदर्शिताको कुरा गरिरहँदाखेरि भर्खरै दार्चुलामा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। त्यहाँ झोलुङ्गे पुल शिलान्यास गर्दाखेरि तपाईँहरू पनि जानुभएको थियो होइन त? जानुभएको थियो, पुगेर आउनुभएको थियो, ठाउँ हेरेर आउनुभयो, भूगोल हेरेर आउनुभयो। अब अहिले निर्माण सम्पन्न भइसके पछाडि चाहिँ के भन्न थाले भने मान्छेले यो त के अरे ठेकदारले लागतमा अथवा बजेटमा बनाएको भन्दा पनि श्रमदानबाट बनाएको पुल चाहिँ महँगो भयो, 60 लाखमा बनिने पुल तपाईँको 1 करोड 30 लाख लाग्यो भनिराखेका छन्। तपाईँ भूगोल हेर्नुभएको छ, ठाउँ हेर्नुभएको छ, अनि के साँच्चीकै पारदर्शिता भयो त यहाँ? तपाईँले अघि पारदर्शिताको कुरा गर्नुभयो नि त।
यसमा चाहिँ म तपाईँलाई के भन्छु भने फिजिकल्ली मैले भिजिट गरेको ठाउँ हो, त्यहाँको रिभर इन्क्रोचमेन्टदेखि लिएर सम्पूर्ण कुराहरूको वस्तुगत मैले ज्ञान लिएर आएको छु। र यो असाध्यै विकट ठाउँ, नेपालको दूरदराजमा रहेको ठाउँ गाउँ, मलाई हेर्दाखेरि मलाई पनि आँसु नै आएको थियो र त्यहाँको जनताहरूको अभिव्यक्तिहरू मैले सुनेको छु। त्यहाँ मेरो अन्तर्क्रिया पनि भएको छ, गाउँलेहरूसँग मेरो अन्तर्क्रिया भयो। बाबा कमसेकम यति एउटा यो दुम्लिङमा यो सानो तपाईँको चाहिँ नि खोलाको निम्ति, यो घट्टे खोलाको निम्ति यो खोलाले हामीले दुःख दिएको छ। नानीहरू स्कुल पठाउन सकिएन, 2-3 दिनसम्म ब्लक हुन्छ वर्षायाममा, यार्सा गुम्बा टिप्न जाँदाखेरि हामी ब्लक हुन्छौँ, आउन सक्दैनौँ आदि कुराहरू दुखेसो पोखिरहेको अवस्था थियो। र हामीलाई अहिले यो महाकाली नदीको जुन तपाईँको चाहिँ यो पुल भन्दा पनि महाकाली नदीको टोइनलाई विस्थापन गर्नुभन्दा पनि यो चाहिँ राम्रो नै हुन्थ्यो, तर त्योभन्दा पनि यो ठाउँमा पुल बन्यो भने अति हामी लाभान्वित हुनेछौँ, हामी खुसी हुनेछौँ भन्ने खालको सबैको तपाईँको चाहिँ भावनाहरू त्यहाँ थियौँ। अब महाकाली नदीको तपाईँको टोइन विस्थापन गर्नुको निम्ति चाहिँ नेपाल सरकारले भारत सरकारसँग चाहिँ नै त्यहाँनिर स्वीकृति नलिकन त्यो हाम्रो सिमाना परेको हुनाले त्यो आवश्यक त्यो सबै जनताले बुझेकै थियो र हाम्रो हर्कजीले पनि बुझेकै हो। र त्यसलाई तपाईँको चाहिँ अहिले पनि महाकाली नदीमा पुल टोइनलाई विस्थापन गर्ने क्रममा तपाईँको चाहिँ नि इन्डियासँग परामर्श गरेर चाहिँ हाम्रो चाहिँ नि तपाईँको joint venture Indo Nepal friendship bridge नै बनाउँदा पनि हर्क साङपाङजीको यो तपाईँको श्रम अभियन्ताहरूले त्यहाँ पुल बनाउने सम्भावना छ र उहाँहरूले त्यो एक महिनामै पुल बनाइदिन सक्नुहुन्छ। र पारदर्शिताको कुरा जहाँसम्म मलाई तपाईँले प्रश्न गर्नुभयो, यस transparency is vitally important. कुनै पनि काम गर्दाखेरि त्यहाँ पारदर्शिता हुनुपर्दछ। र मेरो भनाइ के छ भने त्यहाँनिर यो देशमा हामीले के सम्झाउनु पऱ्यो भनेदेखि दसौँ करोड बजेट एलोटेट गरेर 100 वर्षसम्म पनि एउटा ब्रिज राख्न नसकेको ज्वलन्त उदाहरणहरू छ। भनेपछि यो श्रम अभियन्ताहरूको अभियन्ताहरूले जुन गरेको श्रम संस्कृति पार्टीको अग्रसरतामा जुन काम भएको छ त्यहाँनिर 500-700 किलोमिटर पूर्व झापा र ताप्लेजुङबाट भोजपुरबाट मान्छे गएको छ। हेर्नुहोस्, त्यहाँ गएर आउनुको लागि कति खर्च भयो, स्वस्फूर्त नेपाली जनताले कन्ट्रिब्युसन गरेको छ। म आफैले पनि मेरो 3-4 लाख खर्च भएको छ। गाडी रिजर्भ गर्नु नपाइने, त्यहाँनिर तपाईँको गाइड किन्न पऱ्यो, गाइडलाई लिएर जानु पऱ्यो, त्यति विकट थियो त्यो ठाउँ। दुम्लिङ त्यो खलङ्गाबाट दुम्लिङ पुग्नलाई it was risky. आधा हाम्रो वास्तवमा म बुढो र मेरो श्रीमती त्यहाँ त अब सकिएछ जस्तो लाग्यो, 1 किलोमिटरको छाँगा छ तल तपाईँ कालीमाटी। त्यसले गर्दाखेरि त्यो पारदर्शिता छ। 2-4 पैसा मतलब खाना खाने पैसा र तरकारी खाने पैसा बिचराहरूले कसरी गरे, म स्याल्युट गर्छु त्यो श्रमदाताहरूलाई।
जस्तै सुरुमा यो 1 करोड 30 लाख देखाइयो, तर फेरि पछाडि त्यो तपाईँको सामान पनि किनिएको रहेछ, त्यो सामान किनेको त्यसैले इन्क्लुड गरिएछ सुरुमा चाहिँ, पछि छुट्टाएर फेरि बाहिर ल्याउनु भयो के अरे होइन, त्यो सामान पनि जोडिएछ नि त होइन, सामान जोड्नाले अझै त्यो लागत महँगो परेको रहेछ होइन।
हेर्नुहोस्, त्यो सामान यस्तो गाह्रो, अब त्यही टेक्निकल कुराहरू रहेछ। मैले पनि त्यहाँ अलिकति पुरा त नबुझे पनि मैले बुझेकोसम्म अब गभर्मेन्टको एसिस्ट पनि लिनुपर्ने, otherwise you cannot transfer the तपाईँको ब्रिजको त्यो कन्स्ट्रक्सन गर्ने निर्माण सामग्री पनि त्यहाँ लान नसक्ने अवस्था रहेछ। त्यस्तो अवस्थामा उहाँहरूले रात सात नगरिकन त्यो करोडौँ रुपियाँ त होइन कि पाँचौँ करोडले पनि अरूले बनाउन सक्दैन त्यो पुललाई।
गाह्रो गाह्रो है,
तपाईँ गएर आउनुहोस् न त्यो ठाउँमा, अनि थाहा हुन्छ।
भूगोल चाहिँ त्यति विकट,
त्यति विकट भूगोल मैले सोचेकै थिएन नेपालमा यस्तो दोदराज ठाउँ छ भनेर। यति अब पल्लोपट्टि इन्डिया हेऱ्यो भनेदेखि 2 लेनको गाडी फिलिलिया गुडिरहेछ, नेपाललाई हेऱ्यो भनेदेखि तपाईँको अब त्यहाँनिर तपाईँको चाहिँ कति भनेदेखि 70 किलोमिटर जाँदाखेरि 2 दिन नै लाग्ने त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि यो ट्रान्सपरेन्सीको कुरामा एकदम ट्रान्सपरेन्ट छ है। त्यहाँको खर्च कसैले श्रमदाताहरूले अथवा कसैको डोनरहरूले शङ्का उपशङ्का गर्ने बाटोमा देख्दैन, किनभनेदेखि उहाँहरूले। र अर्को कुरा चाहिँ मेरो के छ भनेदेखि त्यहाँ डोनेसन गर्ने प्रत्येक व्यक्तिहरूको नाम चाहिँ कमसेकम कतैतिर लेखिदिनु भयो भने श्रम संस्था सजिलो हुन्छ।
सजिलो
किनभने मेरो छोराछोरीले मैले गरेको पनि उनीहरूले हेर्न पाउँछ, मेरो बाबा मेरो बाजेले पनि यो पुल निर्माणमा अलिकति खर्च दिनुभएको रहेछ, राष्ट्र निर्माणमा भनौँ, राष्ट्र निर्माणको निम्ति हाम्रोबाट मेरो परिवार नै कन्ट्रिब्युसन गएको रहेछ भन्ने खालको कुरा स्मरण गर्न चाहन्छ र उसलाई पनि त्यो संस्कृतिको फिल हुन्छ, त्यो परम्पराको फिल हुन्छ आउने जेनेरेसनलाई पनि।
हेर्नुहोस्
त्यो गर्दा चाहिँ राम्रो हो।
भने त्यो शिलालेखमा नाम त लेखिन्छ होला, किनभने अहिले यो कोका खानेपानीको पनि अहिले जसले सहयोग गर्नुभएको थियो उहाँहरूको पनि नाम लेखिँदैछ होइन, श्रम शक्ति पार्कको पनि त्यो लेखिँदैछ।
जहाँसम्म
गर्दाखेरि यता तपाईँको दार्चुला झोलुङ्गे पुलको पनि नलेखिने कुरो हुँदैन, लेख्नुपर्छ
त्यो एकदम राम्रो कुरा, यदि त्यो लेखियो भने एकदम क्रिएटिभ डिसिजन हो है, त्यो राम्रो, त्यो गर्दाखेरि राम्रो छ। पारदर्शीको कुरा पनि त्यहाँनिर आयो र त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ उहाँहरूले असम्भव कामलाई सम्भव गराएको छ। त्यसले गर्दाखेरि पारदर्शिता 100% त्यहाँनिर छ। कसैले पारदर्शिता छैन भने उदाहरण तपाईँहरूले उहाँ गएर खोज्न सक्नुहुन्छ।
होइन। भीम उपाध्याय जस्ता जो नेपाल सरकारका पूर्व सचिव हुनुहुन्थ्यो, भीम उपाध्यायहरूले त प्रश्न उठाएकै छन् क्या, त्यही भएर मैले तपाईँलाई यो सोधेको। तपाईँ त्यो ठाउँ हेरेर आउनुभयो, उहाँ के अरे श्रमदान पनि गर्नुभयो के अरे उहाँ गएर होइन, कति दिन गर्नुभयो?
मैले गरेको, हामी तपाईँको महिना त होइन, हाम्रो प्रतिनिधि राखेर आयौँ, कमसेकम पनि 25-30 दिनलाई काम गर्ने प्रतिनिधि छोडेर आएको।
25-30 दिन तपाईँको प्रतिनिधि काम गर्यो, तपाईँ पनि एक दिन दुई दिन त बस्नुभयो।
एक दिन त बसेर आएँ, रोटी खाएर आएँ, त्यहाँको भूगोल वस्तु बुझेँ। मैले विशेष गरी श्रम संस्कृतिको अभियान र उहाँको चाहिँ कार्यक्रमलाई कुन प्रकारले त्यो त्यत्रो दूरमा के अरे तुइन विस्थापन हुँदैछ, कस्तो रहेछ भनेर हामी क्युरियस भएर नै हेर्न नै गएको हो। त त्यसले गर्दाखेरि म के भन्छु भने
त्यो पुल नबन्ने हो भने सायदै तपाईँ त्यो ठाउँमा जिन्दगीमा पुग्नुहुन्न थियो होला।
सायदै म त खलङ्गासम्म त पुगेको थिएँ, तर दुम्लिङ पुगेको थिइनँ। यदि त्यो पुल नबन्ने हो भनेदेखि म सायद पुग्ने थिइनँ है। त्यसले गर्दाखेरि तपाईँको it was very nice, it's a good pleasure for me, एकदम गुड अपर्च्युनिटी भन्छु म त्यसलाई। र अर्को अब जहाँसम्म मलाई लाग्छ क्युआरबाट यो श्रम संस्कृति पार्टीले चाहिँ करप्सन गर्यो, पैसा उठायो भन्ने कुन ब्लेम उहाँहरूलाई छ, त्यो बिल्कुल गलत छ। र एउटा तपाईँको श्रम अभियानमा जुन राष्ट्रलाई निर्माण गर्छु भन्ने ठुलो सपना बोकेर हिँडिरहेको एउटा व्यक्तिलाई कसै नेपालीहरूले त्यसरी मिसलिड गर्नु हुँदैन। हजुरले को भीम उपाध्याय के भन्नुभयो, उहाँ हाम्रो संस्कारै बसिसकेको छ नेपालमा कि केही राम्रो काम कसैले क्रिएटिभ काम गर्यो भने खुट्टो तालिहाल्ने क्या, खुट्टो तानिहाल्ने। र त्यसले गर्दाखेरि अब त हामीले बुझिसक्यौँ नि त, खुट्टो ताल्ने कामले ठुल्ठुलो भाषण गर्ने, विशाल पहाड चट्टान धरती फुटाउँछु भन्ने भाषण गर्नेहरूको भाषणको तपाईँको रिजल्ट के आयो त? कुनै एक्सन रिजल्ट भएन, कुनै रिजल्ट ओरिएन्टेड काम भएन। आजसम्म 100 वर्ष भइसक्यो, पार्टीहरूको कुनै पनि योगदान, केही पनि कन्ट्रिब्युसन आएन, भाषणमा सीमित भयो। भ्रष्टाचार, संस्थागत भ्रष्टाचार गरेर देश चुर्लुम्मै डुबेर गयो। हामी यो अवस्थामा पुग्यौँ, देश तपाईँको फेल स्टेटमा पुगिसक्यो। त त्यसले गर्दाखेरि उहाँहरूको क्रेडिबिलिटीको आधारमा नेपाली जनताहरूले या विदेशी डोनरहरूले पैसा पठाएको हो, विश्वासमा पठाएको, त्यो विश्वासघात गरेको छैन। यद्यपि अरू आउने फर्दर दिनहरूमा यो श्रम संस्कृति पार्टी अथवा श्रमदान अभियानमा जुटेका सम्पूर्ण अभियन्ताले पारदर्शिताका साथ नै काम गरेर लगेको खण्डमा अझ राम्रो हुन्छ र टाइमली एक्सनमा काम गर्ने, एक्सन ओरिएन्टेड काम गर्ने, त्यसको रिजल्ट दिइहाल्ने, अरू अर्को काममा लाग्ने, त्यही नै गरिरहनु भयो होला।
तपाईँले पनि त्यहाँ सहयोग गर्नुभयो होला दार्चुला झोलुङ्गे पुल निर्माणको लागि?
निर्माण मैले भने नि त 25-30 दिन काम गर्ने अभियान।
होइन, श्रमदानको अलावा आर्थिक सहयोग पनि गर्नु?
अब मैले त्यही नै हो, मेरो आर्थिक सहयोगको भन्दा नि मैले काम गर्नु बसिनँ, अरूलाई मैले जो दिएर गरेँ मैले, त्यति नै हो, त्यति नै।
तपाईँको संस्थागत चाहिँ आयो?
मेरो व्यक्तिगतै गरेँ, त्यसमा चाहिँ मैले व्यक्तिगतै गऱ्यौँ। हामीले 20-25 दिन पुग्ने, बुढाबुढीको दुईजनाकै पुग्ने हामीले गरेर आयौँ, अरे एक महिनै पुग्ने गऱ्यौँ भनौँ न।
अब हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नुभएको छ त अहिले पछिल्लो समय होइन? हर्क साम्पाङलाई कहिलेदेखि चिन्नुभयो, हर्क साम्पाङको कामलाई कसरी हेरिरहनु भएको छ यहाँले?
हजुर, मैले उहाँको कामलाई राम्ररी निहालेर हेर्दाखेरि जति पनि अहिले एउटा जनताहरूको विश्वास मन जित्ने काममा अगाडि बढ्नुभएको छ र उहाँको यो बरकरार रहोस्, यो निरन्तरता रहोस्। भगवान् सुम्निमा पारुहाङ, यी चागुनारायण विष्णु भगवान्ले पनि आशीर्वाद दिनु उहाँलाई, उहाँको यो सपनाहरू पुरा भएर जाउन्। किनभने उहाँको बोलीमा खस्रो देखिन्छ, तर उहाँको काम र उहाँको तपाईँको चाहिँ जति पनि क्रियाकलापहरू छ एकदम नै राम्रो, देशलाई चाहिने त्यसरी डेडिकेसन भएर लाग्नुभएको छ। बिरलै नेताहरू हर्क साम्पाङहरू जस्तो जन्मेका छन्। म भन्छु अझै पनि हर्क साम्पाङ जस्ता धेरै विद्वानहरू, धेरै नेताहरू, धेरै हाम्रा नयाँ नयाँ तपाईँको युवकहरू, युवतीहरू आउन्, देश निर्माणको क्रममा उहाँलाई साथ दिउन्। र त्यसले गर्दा मलाई लाग्छ आजसम्म पनि संस्थागत विकास नभएको अवस्थामा 3 वर्षको छोटो समयमा उहाँले केही डेमोन्स्ट्रेसन गर्नुभएको छ र हामीले उहाँप्रति केही आशा र भरोसा गर्नै पर्छ।
जसरी आज यहाँ श्रमदानमा तपाईँहरू जुटिरहनु भएको छ, यसरी श्रमदान गरिरहँदाखेरि धरानमा पनि सुम्निमा पारुहाङको प्रतिमा बनाउने चिन्डे डाँडामा श्रमदान सुरुवात भएको छ होइन? यो सुम्निमा पारुहाङ प्रतिमा जो बन्दैछ होइन, एक प्रकारले त्यहाँ लिम्बू कम्युनिटीबाट चाहिँ विरोध पनि आएको जस्तो बुझिँदैछ, जस्तै बिजेपुरको कुरा ल्याएर होइन, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले होइन? यो विरोध गर्नुपर्ने हो होइन, होइन किन विरोध गर्छन्, कारण के हो? हर्क साम्पाङले त भन्नुभएको छ तपाईँको यो लिम्बू र राईको कुरा झिकेर के अरे यो राजनीतिक खजना बनाएर होइन, अनि राजनीतिक मसला बनाएर यो स्थानीय र प्रदेशलाई भाँड्न खोजेको हो अथवा संस्कृति पार्टीको सङ्गठन विस्तारमा चाहिँ ब्रेक लगाउन खोजेको हो भनिसक्नु भएको छ। तपाईँको आफ्नो बुझाइ चाहिँ के छ सर यसमा?
हजुर, यो विशेष चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्ने जुन अभियान थियो, यो 3-4 वर्ष अगाडि, 3 वर्ष अगाडि मैले पनि सुनेको थिएँ र मेरो परिवारका, म लगायतका मेरा सम्पूर्ण परिवारका धेरै सदस्यज्यूहरूले पनि त्यो प्रतिमाको निर्माण महान कार्यमा केही कन्ट्रिब्युसनहरू पठाएका छौँ, हामीले पनि पठाएका छौँ। तर त्यो चाहिँ अलिक समयमै, फ्रम the very beginning, जब तपाईँको चाहिँ नि जब डोनेसनहरू उठेर आएको थियो त्यो बेलादेखि नै निर्माण क्रममा चाहिँ जानुपर्ने थियो, त्यो अलिकति ढिलो चाहिँ भएको हो। तर त्यहाँ टेक्निकल प्रब्लमहरू, जग्गाहरू एकोमोडेट हुन सकेन भन्ने कुराहरू मैले पछि बुझेँ है, त्यसले गर्दाखेरि ढिलो हुन गएछ। अब जहाँसम्म लाग्छ
सुरुमा चाहिँ तपाईँलाई पनि लागेको थियो किन निर्माण ढिलो भयो भन्ने मनमा चाहिँ लागेको थियो।
अलिकति हामीलाई के परेको थियो भने अलि निर्माण चाहिँ अलिक चाँडो होला भने एकदम क्युरियस थिएँ म, तर त्यहाँ भएको टेक्निकल कुराहरू त थाहा भएन नि त हामीलाई, त्यो पछि पछि थाहा पाइयो। तर जहाँसम्म लाग्छ साङपाङजीको उहाँको भिजन र mission, he is very crystal clear, उहाँ क्रिस्टल क्लियर नै हुनुहुन्छ कि त्यो निर्माण पुरा सम्पन्न हुनुपर्दछ र उहाँले गरिछाड्नुहुन्छ। र मेरो पनि एउटा सानो सुझाव चाहिँ के रहेको थियो भने त्यहाँनिर एउटा तपाईँको चाहिँ नि मूर्ति, दुईवटा मूर्ति मात्र नभएर, पारुहाङको मूर्ति मात्र नभएर एउटा इभोल्युसनको हाम्रो तपाईँको सुरुवातको विकास, संस्कृति विकासदेखि लिएर आदि पुर्खाहरू सुम्दीमा पारुहाङको रूपमा, सुम्दीमा पारुहाङका सन्तति, त्यहाँको चलन, हाम्रो संस्कार संस्कृतिको पनि जगेर्ना गर्ने हिसाब किताबले केही चिजहरू अरू पनि त्यहाँनिर राखेर अब एउटा सङ्ग्रहालय जस्तै इभोल्युसनको तपाईँ राखेर गर्नु पाए राम्रो हुन्थ्यो भन्ने पनि मनमा मैले कल्पना गर्थेँ। र अर्को चाहिँ नि के थियो भन्दाखेरि अनि त्यो पुरा हुन्थ्यो र यसले पूर्वाञ्चलमा ठुलो एउटा गन्तव्य स्थल बन्थ्यो, हाम्रो हेरिटेज बन्थ्यो। र हाम्रो तपाईँको आदिकालका अघि पनि मैले किराँतीहरूको कुरा गरेँ, किराँतीको संस्कार र संस्कृति सभ्यता र यसको सुरुवातीका दिनहरूको बारेमा छर्लङ्ग देखिन्थ्यो। र किराँती सभ्यता र कस्मोलोजी चाहिँ it is very rich in the world. संसारमा कुनै पनि सभ्यता र संस्कार संस्कृतिमा यति धनी कोही पनि छैन जति हामी किराँती संस्कार हाम्रो छ।
पुरानोमा पनि निकै पुरानो हो।
असाध्यै पुरानो हो र सुरुवातको संसारको रीति सभ्यता सुरु भएकै किराँतीहरूबाट भनेको छ। शिवजी र पार्वतीको रूप नै किराँतीको रूपमा जन्मनु भयो। सुम्दीमा पारुहाङ भनेको शिवजी र पार्वतीको किराँती रूप हो भनिएको छ। त्यसले गर्दाखेरि तपाईँको त्यहाँ विजयपुर छ भनेदेखि त्यहाँनिर तपाईँको चाहिँ नि त्यहाँनिर पिण्डेश्वर भगवान् शिवजीको छ। त्यहीँबाट तपाईँको सप्तकोशी पहिला पिण्डेश्वरसम्मै थियो अरे, किनार थियो अरे। सप्तकोशीको किनारमा पिण्डेश्वर मन्दिर शिवजी उत्पत्ति हुनुभएको हो। त त्यसले त्यहीँबाट तपाईँको हाम्रो संस्कृतिको विकास पनि भएर गएको भन्ने बराह क्षेत्र नदी पनि छ त्यहाँनिर। त्यति ठुलो इतिहास भएको ठाउँ हो र त्यहाँ सुम्दीमा पारुहाङको प्रतिष्ठान निर्माण गर्ने असाध्यै राम्रो योजना कार्यमा थियो र त्यो पुरा होस् भन्ने मेरो चाहना छ। र हजुरले अहिले भन्नुभयो लिम्बू र राईको बिचमा केही कुराहरू डिफ्रेन्स भएर त्यसलाई तपाईँको चाहिँ नि अलिकति प्रतिमालाई निर्माण गर्न नदिने भन्ने खालको कुराहरू आयो भन्ने बारेमा प्रश्न गर्नुभयो। अब यसको म विज्ञता त होइन, तैपनि अब म किराँती हुँ, म आज 70 इयर्स क्रस गरिसकेको मान्छे, धेरै इतिहास पढेको छु, मैले एन्थ्रोपोलोजी पढेको छु भनेदेखि नेपालको अर्थ विकास, आर्थिक विकासदेखि सम्पूर्ण कुराहरूको दुःख सुखको अनुभव पनि गरेको नाताले मैले के कुरा जानेको छु भनेदेखि सुम्दीमा पारुहाङकै सन्तति युमा थेगेरा भनिन्छ लिम्बूहरूले, र हामी तिन चार भाइ हो, हामी खम्बु चाहिँ राई भनिन्छ, हामी राई होइनौँ, लिम्बूहरूलाई सुब्बा भनिन्छ नि, लिम्बूहरूलाई सुब्बा भनिन्छ, उहाँहरू लिम्बू हो, हामी दाजु खम्बु, लिम्बू भाइ हो, एउटै आमाका हामी सन्तानहरू हौँ। हाम्रो संस्कार संस्कृति भाषा वेशभूषा एउटै नै हो, यसमा हामी अल्झिनु हुँदैन, यसमा हामीले अल्झिनु हुँदैन। तर हामी पुरानो, हामी धेरै इतिहास सभ्यता बोकेको हुनाले हाम्रो भूगोल, उहाँहरू पल्लो किराँत बस्नुभयो, हामी माझ किराँतमा बस्यौँ होइन। यसरी तपाईँको चाहिँ निकै पुरानो हुँदै गएको हुँदाखेरि केही चिजमा अलिकति बोलीचालीमा डिफ्रेन्सेस भयो होला, तर हामीले राई र लिम्बू अथवा किराँतमा खम्बु र लिम्बू बिचको वैमनस्यता अथवा कुनै डिस्क्रिमिनेसन नगरिकन हामी एउटैका सन्तति हौँ र त्यो दुइटैको बरु तपाईँको चाहिँ नि त्यहाँ झल्कने चिजहरू सबैको तपाईँको राख्ने त्यहाँनिर, र त्यो विवाद हामीले नगरिकन नै सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मसिनो विवादले के गर्छ भनेदेखि अरूले खेल्ने ठाउँ पाउँछ, राजनीति त हो, राजनीतिकरण गर्ने खोजियो भनेदेखि त्यहाँनिर तपाईँको चाहिँ हाम्रो मूल अभिष्ट पुरा हुँदैन। यो कुरामा हामी त्यो भनौँ न निर्माण समितिका साथै धरानीवासीहरू विशेष गरिकन यहाँले भन्नुभयो राई लिम्बू समुदायले सजगताका रूपमा त्यसलाई सहजीकरणको साथ सहजताका साथ लिएर आफ्नो निर्माण कार्य सम्पादन गर्नुपर्छ, विवेक पुऱ्याएर काम गर्नुपर्छ। कहिलेसम्म हामी अरूको दासै भइरहने, कहिलेसम्म अरूको झोले भइरहने, आफ्नो बुद्धि र विवेक कहिले प्रयोग गर्न सक्ने हो, त्यो कुरा पनि हामीले मनन गर्नु जरुरी छ।
हजुर, जसरी दार्चुला झोलुङ्गे पुल निर्माणमा चाहिँ आवश्यकताभन्दा बढी अथवा सोचेभन्दा बढी खर्च भयो, खर्च उठ्यो, खर्च देखाइयो भनियो, त्यसै गरी अहिले तपाईँको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा जग्गा खरिद गर्दा पनि यो चलन चल्तीभन्दा महँगोमा दर रेटमा जग्गा किनियो भन्ने कुरामा आइरहेको छ कि, त्यो बारेमा केही सुन्नुभएको थियो हजुरले?
ए, मलाई त यसमा थाहा छैन, यो विषयमा चाहिँ मलाई थाहा छैन, किनभने म त्यो समितिमा पनि छैन र तपाईँको चाहिँ त्यसको लागि धेरै छैन। जहाँसम्म मलाई छ, मैले हेर्दाखेरि असाध्यै राम्रो काम कार्यको थालनी भएको छ। त्यो कामलाई चाहिँ नि सबैले चिन्तन मनन गरेर आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्दै लङ टर्ममा दीर्घकालीन रूपमा त्यसलाई चाहिँ धरानलाई एउटा पर्यटकीय स्थल गन्तव्यको रूपमा निर्माण गर्न अगाडि बढाउनुपर्छ र सबैले त्यहाँनिर हेर्ने मात्रै होइन, के अरे यो र श्रम अभियन्ताहरू तपाईँको संस्कृति पार्टीका छन्, सबै गार्बेज पनि सफा गर्छन्, यिनीहरूले नै तपाईँको चाहिँ ढल पनि सफा गर्छन्, किन हामी गर्नु परेन भने जस्तो खालको मनस्थितिले अरू नेपाली बस्नु हुँदैन। र त्यसभित्र बसेका धरान सुनसरीमा बसेका सम्पूर्ण जाति जनजाति अति सम्पूर्ण संस्कृति भएका सम्पूर्ण व्यक्तिहरूले पनि त्यसलाई सहजताका रूपमा राम्रो कर्म र काम भइरहेको अवस्थामा गएर तपाईँको चाहिँ नि त्यसलाई सहयोग नै गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र जहाँसम्म मलाई लाग्छ आर्थिक अपचलन अथवा डिभ्यालुएसन गर्ने, जग्गाको दाम माथि राखेर मुनिमा लिने भन्ने उहाँहरूको मानिसहरूको त शङ्का उपशङ्का हुनसक्छ। त त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ समितिले त्यो कुराहरूलाई विशेष गरिकन अगाडि सार्नु त राम्रो हुन्छ।
होइन, कतिपय जग्गाहरू महँगो पनि पर्न सक्छ, किन भन्दाखेरि वरिपरि जग्गा किनिसकियो, बिचमा एक दुईजनाले बेच्न चाहेन भने, म बेच्दै बेच्दिनँ भन्यो भने होइन, उसले भनेकै दाममा, उसले मागेकै दाममा पनि किन्नुपर्ने बाध्यता आउँछ नि।
त्यो कुरा डेफिनेटली म व्यापार गर्छु। हेर्नुहोस्, मैले भन्नुहोस् म के भयो भने सुन्नुहोस् है, मैले 3 लाखमा जग्गा किनेँ एक ठाउँमा र तलतिरको जग्गा चाहिँ मैले सबै 1.5 लाखमा आउने भएको थियो।
हो,
अनि तपाईँको बाटो जुन छिर्ने बाटो मलाई छेकिदियो, अनि मेरो त उद्देश्य पुरा भएन।
भएन, त्यो बाटोको लागि त
अनि त्यो बाटोले मैले उहाँ 2 लाखको जग्गा लिनुलाई मैले 10 लाखसम्म दिनु पऱ्यो 4 आना जग्गाको भन्यो, यस्तो पनि हुन्छ।
पर्छ। हो,
त्यो टेक्निकल डिफिकल्टिज होला, त्यसलाई आदरणीय समुदाय जनसमुदायहरूले त्यो मिसलिड नगरिदिनु भन्न पनि म अनुरोध गर्छु। जहाँसम्म हर्कजीको मैले हेरेँ, उहाँको नेचर हेरेँ, उहाँको विवेक हेरेँ, उहाँको एकदम नै तपाईँको अलिकति बोली चाहिँ उहाँ खस्रो, तर धेरै मान्छेहरूसँग नबोल्ने पनि र आइसोलेट बस्ने, तर के तपाईँको बोल्ने ठाउँमा चाहिँ मजाले प्रस्तुति हुने र एक्सन ओरिएन्टेड काम गर्नुहुन्छ उहाँले।
कस्तो छ नेचर चाहिँ ठ्याक्कै?
उहाँले बोलेपछि पुग्यो नि त। म धरानी जनतालाई पानी खुवाउँछु भन्नुभएको, खुवाउनु खुवाएन, त्यो अरूले भए असम्भव काम थियो नि त, असम्भव काम थियो।
खुवाउनु भयो
म त कहिले कतै के लाग्छ भने हाम्रो पारुहाङकै एउटा दूत लाग्छ मलाई त, हर्क साङपाङ त हाम्रो पारुहाङले नै उहाँले आशीर्वाद प्राप्त गरेको एउटा सेन्ट हो है।
है।
He is not a general man like me.
अच्छा, Harka Sampang भनेको पारुहाङको दूत।
मलाई त्यो लाग्यो, किनभनेदेखि यो अब यो हाम्रो आउँछ नि त, हाम्रो त आदि पुर्खा हुन्, आदि पुर्खाको केही आशीर्वाद प्राप्त भएको हामीभन्दा सर्वसानो व्यक्तित्वभन्दा उहाँमा अलिकति धेरै माथिल्लो अवस्थाको उहाँको छ र उहाँलाई तपाईँको उहाँको विचार कहिले पनि तलमाथि हुँदैन, बोलेको कुरामा पक्का हुनुहुन्छ। र म के आह्वान गर्छु भने त्यो काममा पनि अब श्रमदाताहरूले जुटेर चाँडोभन्दा चाँडो काम सिद्धाउनुहोस् र मसिना छिरे छ्याम्टे समस्यामा एक दुईजना दाजुभाइहरूले के कुरा त्यो त भइरहन्छ, यो काम गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति जहाँ पनि तलमाथि हुन्छ होइन, भन्छ नि एउटा तपाईँको कुत्ता भोक्ते रहेगा होइन, हात्ती चल्ते जाएगा, त त्यसले गर्दा लम्किरहन्छ नि त, त्यो भोग्ने त भोगिरहन्छ जहाँ पनि त्यही नै हो। त त्यसले जहाँ छ त्यो काममा अल्झिनु हुन्न उहाँ।
तपाईँ अरू कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ सर?
हजुर,
कुन कुन संस्थामा हुनुहुन्छ अरूमा चाहिँ?
ए म चाहिँ मेरो आफ्नै प्राइभेट संस्थाहरू छ र पछिल्लो अवस्थामा म अब धेरै त संस्थाहरूसँग म आबद्ध नै भएँ र अहिले मेरो आफ्नो क्लानको चाहिँ नि किराँत बान्तवा रुङमाङ समाजमा म बान्तवा रुङमाङ समाजमा म आबद्ध छु र त्यसले हामीले हाम्रो चाहिँ कुलपितृहरूको पुर्खा आदि पुर्खाको पुरा सुम्देमा पारुहाङको पूजा हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कुरामा म अध्ययनरत छु र त्यसैमा म काम पनि गर्छु र त्यसैको तर्फबाट संस्थाको तर्फबाट वृक्षारोपण आज मैले यहाँ 3टा चाँपको रुख लिएर रोपेको छु।
ए, किराँत बान्ता रुङमाङ समाज।
किराँत बान्तवा रुङमाङ समाजको तर्फबाट 3टा चाँप, यसको धार्मिक महत्त्व र ऐतिहासिक महत्त्व छ। अब यसको बारेमा अलिकति एक मिनट भनौँ। यो पहिला यहाँ चाँगु नारायणको वरिपरि मन्दिरमा डेन्स चाँपको रुख थियो, यहाँ ठुलो घना बस्ती चाँपै चाँपको थियो, फुल थियो, असाध्यै राम्रो फुल थियो, एउटा पनि देखिनँ, एउटा देखिनँ।
ए यहाँ, तर अहिले त एउटै छैन।
र त्यो चाँपको ठुलो रुखमा देवीको भगवती भगवानको पूजा चाहिँ किराँती राजाहरूले गर्थ्यो यो ठाउँमा, त्यो चाँपको रुखमा।
पछि सुन्नुहोस् है, त्यो चाँपको रुखमा जब चाहिँ लिच्छवीहरूले शासन सत्ता लियो किराँतीहरूबाट, अनि लिच्छवीहरूले असाध्यै सुगम यो ठाउँ जहाँ किराँतीहरूले पूजा गर्थ्यो, यहाँ प्रकृतिको पूजा गर्थ्यो, साखेवाको पूजा गर्थे, यहाँनिर पिङ खेल्ने रोटे पिङ लिङ्गे पिङ थियो अरे है किराँतीहरूले बनाएको। अनि यो त ठाउँ अनि यहाँनिर सामरिक महत्त्वका कुराहरू थियो। त्यो ठाउँ चाहिँ फेरि त्यो भगवान् भएको ठाउँमा चाहिँ लिच्छवीहरूले विष्णु भगवान्को त्यही चाँपको रुखमा भएको ठाउँमा विष्णु भगवान्को रूप यहाँ मन्दिर बनियो। त त्यसले गर्दाखेरि चाँपको रुखबाट चाङ्गु नारायण भएर गएको भनिएको छ। र त्यसले गर्दाखेरि त्यो चाँपकै रुख मैले लिएर फेरि यहाँ रिप्लान्टेसन गरेको छु आज हाम्रो समाजको तर्फबाट।
म अन्त्यमा छु सर, अन्त्यमा केही भन्नुहुन्छ हर्क साम्पाङलाई, श्रमदाताहरूलाई, सम्पूर्ण आम नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
मेरो भन्नु धेरै छैन र अब एउटा पोलिटिकल पार्टी र तपाईँको श्रम अभियन्ताको रूपमा हर्कजी अगाडि बढिरहनु भएको छ र यो देशमा मलाई लाग्छ उहाँ जस्तो व्यक्ति र उहाँ जस्तो विचार एकपल्ट देशमा अगाडि आउन हामीले दिनुपर्छ, उहाँलाई बाटो मार्ग प्रशस्त गर्नुपर्छ र उहाँलाई बरु सल्लाह सुझावहरू विद्वान डाक्टर साहबहरू, यहाँ देशका विज्ञहरूले, विज्ञता हासिल गरेका व्यक्तिहरूले पनि उहाँलाई साथ दिएर अगाडि बढ्नुहोस् भन्न म चाहन्छु। र देशको यो विकृति विसङ्गति र संस्थागत भ्रष्टाचारले आज देश चुर्लुम्ब भयो। नेपाल र हाम्रो नेपाल रहेन भने हामी नेपाली रहन सक्दैनौँ, हुन सक्दैनौँ र पहिला हाम्रो मातृभूमि नेपाललाई बचाउँ भन्ने अभियानमा हामी जुटौँ, हामी सबै अगाडि बढौँ। र तपाईँको चाहिँ नि जहाँसम्म मलाई लाग्छ यो जुन उहाँको अभियान छ यो सायदै मलाई लाग्छ यो राष्ट्रको एउटा नायकको रूपमा उदयको भगवान्ले दिएको एउटा व्यक्तित्व हुनुहुन्छ उहाँ, असाधारण व्यक्तित्व भन्छु म हुनुहुन्छ। र त्यसले गर्दाखेरि उहाँको कमेन्ट गर्नुभन्दा सुझाव दिने उहाँलाई, र उहाँ पनि धेरै एम्बिसियस भएर कतै कुनै फेरि कामहरू पनि तलमाथि नहोस् भगवान् अथवा उहाँले पनि धेरै अलिकति भनौँ न सचेतना बनि अपनाउँदै अगाडि बढ्नु हुन भन्ने आग्रह गर्दछु। र जति पनि नेपाली जनताहरूले भन्नुभएको छ उहाँको यो काम क्युआरबाट पैसा लिएर गर्ने काम, क्युआर पार्टी दुनियाँभरको पार्टी होच्याउने काम गरेको छ, केही समय नगरौँ। हामीले फिल गरेको हो नि त, हामीले कृषकले कृषकको मल नपाएर हाम्रो जमिन बाँझिएको छ, खान पाएका छैनौँ, बाँदरको समस्या छ, जाउँ बाँदर धपाउनु पाएका छैनौँ, देश चुर्लुम्मै डुम्मा अब ऋणमा डुबेर गएको छ, देश फेलर स्टेट भइसकेको अवस्था छ, देशलाई बचाउने राष्ट्रलाई मुक्ति दिने काममा कसैको तपाईँको सोच छैन। र एउटा व्यक्तिले यसरी काम राष्ट्रिय महाअभियानमा अगाडि जुटेको व्यक्तिलाई केही समयसम्म काम गर्न दिउँ, उहाँलाई साथ दिउँ, सपोर्ट दिउँ, सबैले गर्नु सक्ने आफ्नो तर्फबाट आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भनेर म भन्छु। प्रत्येक वडाले, प्रत्येक गाउँपालिका नगरपालिकाले आफ्नो ठाउँको विकास यो श्रम अभियानलाई तपाईँको चाहिँ नि अनुकरण गरेर प्रत्येक ठाउँमा टोल वडाले होइन उहाँले यो काम श्रम अभियानमा चाहिँ हप्तामा एकपल्ट महिनामा दुईपल्टसम्म गरेर चाहिँ विकास गर्यो भने अनि देशमा मुक्ति मिल्छ भन्ने आह्वान गर्छु। र उहाँको खुट्टा तान्न होइन, हामी समाहित हुन र पारदर्शिता छैन पारदर्शी बनाउन र खबरदारी पनि गर्दै अगाडि बढ्न म आह्वान गर्छु।
Thank you sir.
Thank you very much.